अरे दाजु, ल हो, धेरै वर्षपछि भेटघाट भयो आज। हाम्रो दिपेन्द्र नेम्बाङ सरले गर्दा आज भेटघाट जुरायो। जस गान्तोक, सिक्किमको गान्तोक पुग्नुपर्छ भनेर आशा अन्तर्गत चन्द्र लुङाको जेठा दाजुसँग पनि भेटघाट भयो।
कर्णबहादुर यङेन।
ल खुसी लाग्यो आज एक रात मजाले आरामदायी साथ यहाँ बसियो र चट्ट सिक्किमको वारिपारी देखेको ठाउँहरू। पारी के के भन्छ पारी गाउँहरूलाई चाहिँ?
राङका लुइङ भन्छ।
ए।
यता चाहिँ रुम्तेक भन्छ हो। डाँडामा चाहिँ डाँडा चाहिँ रुम्तेक भन्छ, यो राङका भन्छ।
ऊ यो त ठुलो बजार रहेछ नि।
ठुलो ठुलो गुम्बा।
त्यो त रुम्तेक हो।
त्यहाँबाट यो चाहिँ।
3 माइल
पेट्रोल पम्प
सिक्किम गान्तोकको 3 माइल। गान्तोकको हामी के भन्छ बोजो 3 माइल जाँदैछौँ अहिले हामी अगाडि। सिग्नलले जाम ठिकै छ, ब्रेक लगाए कोही कोही बेला चाहिँ बढी हान्छ।
हौ कहिले।
ल हाम्रो आज यात्रा कुन ठाउँ जाँदैछौँ अरे हामी अहिले?
हामी यो टाँसी भ्यू पोइन्टमा थियौँ।
टाँसी
ल टाँसी भ्यू पोइन्ट जाँदैछौँ।
अनि यहाँबाट सिँढीबाटै जाउँ न बरु ल, यहाँबाट उकालो यहाँ चाहिँ राख्ने गरेको छ सदा यहाँनिर, अनि यहाँ जाइरहेको छ नि त्यहाँ त कहिले कहिले कराउँदो पो रहेछ।
ल ल है टाँसी भ्यू पोइन्ट टाँसी गेले जाँदैछौँ हामी अहिले। ल ल ल मौसमले अलिकति साथ दिएन। टाँसी भ्यू पोइन्ट सिक्किमको टाँसी भ्यू पोइन्ट आज घुम्ने अवसर मिल्यो। हाम्रो डेनी बहिनी पनि हिँड्दै हुनुहुन्छ, जय अगाडि बढिसक्नु भएको छ।
के गर्नु?
ल
हेलो, नमस्कार, सेजलो सेवारो सेवाने
ल ल जल्दी आउनु, हामी इन्डिया आउँदै सिकेर आएको छौँ हिन्दी पनि।
होइन, सिरियल लामो छ नि त उताको सर्टकट चाहिँ।
पुगिहाल्यो अब।
हिँड्न हिँड्नु। आजको यस्तो छ, पानी परेको छ हो, बर्खाको समय छ।
बर्खाले गर्दा गाह्रो भयो है, भ्यू पोइन्ट हेर्नु नपाइने भयो।
ओ खगे लागिरहेछ नि, के गर्नु?
ल ठिक छ, एकछिनमा घाम आउँछ। टाँसी भ्यू पोइन्ट पुग्यो हामी अहिले। मौसमको कारणले गर्दा हामीले अहिले सबैतिर हामीले सिन हेर्न सकिएन। मजाको टावर रहेछ। सिक्किम गान्तोक एकचोटि आउँदाखेरि घुम्नु पर्ने ठाउँ टाँसी भ्यू पोइन्ट पनि हो। ल भ्यू पोइन्ट पुग्यो, मौसमलाई साथ नदिए पनि आज।
मौसम यस्तै छ जिन्दगानी गोरेटोमा।
दिपेन सर, मौसमले साथ नदिँदा पनि कस्तो लाग्यो? ल सेवारो सेवारो सेवारो।
नाना है हाम्रो, मेरो नाना हो।
पहिला नै मैले कति साथीहरूले निकै किनेर लगाएर कहिले कहिले यहाँ बन्द भएको।
ल जय साहब सेवारो। ल स्पेसल के छ आजको स्थिति यहाँ, कस्तो छ आजको?
यस्तो छ यहाँ दुर्बिनहरू भने फकी लागिरहेछ, यसरी दुर्बिन पनि मौसम त यस्तो फकी लागिरहेछ, पानी परिरहेको छ।
ल यता भनौँ ल, के छ मौसम कस्तो छ आज?
अन्त के दुई दिनको जिन्दगानी यस्तै जिन्दगीको गोरेटोमा।
आज हिउँ देख्नु नपाइने हो।
यता पनि सुब्बा सेवा भन्नुहोस् है,
ल सेवारो स्पेसल याक्थुङबाको तर्फबाट सेवारो। ल ल
सुब्बा भाषा बोलिहाल नि त्यो अन्त
ल भाग्यवश आज छोटो समयमै मौसमले ठ्याक्क घेरिएर आएको कारणले भने जस्तो वारिपारीको सिन चाहिँ आज निकाल्न पाइएन। त्यही भएर आज यहीँ टाँसी भ्यू पोइन्टको चाहिँ हामीले निकालियो। ड्रागनको एकदम राम्रो रहेछ। ल सिन।
बिमारी भयो कि अन्त
ए त्यसो भए तपाईँलाई धेरै।
ल एकदमै राम्रो छ टाँसी भ्यू पोइन्टमा नेपाली खुकुरीहरू, तरवारहरू, सबै झोलाहरू सबै उपलब्ध छ यहाँनिर। तपाईँहरू आउँदाखेरि गान्तोकको टाँसी भ्यू पोइन्ट चढ्नुभयो भने मन परेको कुरोहरू अवश्य किनेर लानुहोला। एकदमै सस्तो रेटमा उहाँहरूले दिनुहुन्छ। स्पेसल नेपालमा मजाले टोपी लाउनलाई एकदमै लानु सक्नुहुन्छ, घाममा लाउने टोपीहरू स्पेसल।
गिफ्ट चाहियो को कोलाई भन्नुहोस् न।
ल मैले पनि एउटा टोपी किनेर चट्ट भिडियो बनाउँदैछु। स्पेसल यसरी सुहाउँछ र नेपालमा गएर घाम पानीमा काम गर्दा पनि मजाले काम गर्छ। ल तपाईँहरू पनि लिनु होला।
ल हाम्रो नानाले आज चिया पनि खुवाउनु भयो। ल सेवारो है नाना, मिठो चिया खुवाउनु भयो। सेवारो सबैजनाले सेवारो।
हेलो हाई सेवारो छेजलो।
सेवारो।
Good afternoon. आज हामी आएको छौँ भ्यू पोइन्ट। मेरो माइती राजाहरू आउनुभएको छ नेपालबाट हो।
यस
हामी त अब नेपाली परियो, सिधै धराने प्रकाशपुरे परियो हो। यस्तै छ जिन्दगानी दिदीको।
एउटा त सिक्किमे पनि छ हौ
एउटा सिक्किमे पनि हुन्छ, सिक्किमेलाई welcome
अनि हामी पनि सिधै गान्तोकको परियो, सिक्किमे परियो है हामी पनि।
म त सिधै नेपाली छोरी प्रकाशपुर, म त यस्तै हो।
है। ल यस ल एकदमै आज मौसमले साथ नदिँदा पनि हामीले यति खुसी लागेर मनमा नै हिमाल सेतो छ भनेर हामीले मनमा राखेर आज घुमिरहेको छौँ। ल मौसम चाहिँ हुस्सुले झ्याप्प घेरेको अवस्था छ। यहाँनिर सफा मौसम हुनको लागि त एकदमै यहाँनिर भाग्यमा जुरेर आउनुपर्छ, नभए यस्तै हुन्छ भन्ने चाहिँ सुनेको छु मैले पनि है। ल
प्रकाश भयो पर
अहिलेको नरेन्द्र मोदी, ओम प्रकाश र यता यहाँ चाहिँ को हुनुहुन्छ यहाँ?
यहाँ हाम्रो द्रौपदी मुर्मू यो प्रेसिडेन्ट राष्ट्रपति।
ल यहाँ
यहाँ हाम्रो बोजूघारीको एरिया एमएलए थिल्ले छिरिङ भुटिया,
उहाँ
यता चिफ मिनिस्टर सिक्किमको
ए
पिएस गोले,
गोले उहाँ
यहाँ तपाईँको छिरिङ थेन्चोक भोटिया, उहाँ पनि मिनिस्टरै हो।
ल उहाँहरूको पनि इन्डियाको टप टप र मिनिस्टरहरूको पनि फोटो खिच्नु पाइयो। र तङ्बा, यो नेपालमा पनि तङ्बा भनिन्छ, टक्क तङ्बाको साइज यहाँ भएको रहेछ। ल ल स्पेसल तङ्बा, तङ्बामा चट्ट यो कोदोको जाँडो अलिअलि फेरि कसैले भोक लागेको बेलामा खानुभयो जस्तो लाग्छ। यहाँ हल्का यहाँ घटिरहेछ, हल्का मिठो तङ्बा छ है, यो 6 महिनाको तङ्बा हो। हामीले पनि अघि खाएर आराम गरिरहेछौँ यहाँ।
म त त्यो पुरा फ्यामिली नै यता तमानी कान्छी हो भन्ने परिचय गयो।
ल ल
यहाँ पुलो तमानी कान्छी घर सिन्धुली
ल ल ल याक्थुङबाट सेवारो है। ल सेवारो है सबैजनाले सेवारो हाम्रो।
सेवारो। सेवारो आदमले आदम
ल ल सेवारो सेवारो।
म त
ल सेवारो है याक्थुङबालाम।
सेवारो।
अनि मिङ पामा पोख्छ।
Kok yung ngeme, kok mujama bungalo, helmuri.
ल पूजा नुइ कना।
Oh, kujanu. Mochi hang.
ल
Hang hang.
मची हाङ।
Ampo yung ngebe sir, saka yung ngebe.
ल ल केमिङ थेइ पामा सामा मु।
नङ्गाबा साह्रै खर्च्यालु जसमा रहेछ हो।
Unga bibrani subba.
र थे याक्थुङबा पर
Purumboma.
ए भुरुम्बो।
फुरुम्बो। ल नुबा याक्थुङबा के बापा रहेछ। अनि यहाँ थिक्नेची पारुम्बे।
यहाँ यता चाहिँ भोटिया।
ल
मुदेममा।
ल ए
बोटिया पऱ्यो बोटिया।
हाम्रो
मुदेममा। उम्बा सिक्किममा खास मुदममा।
ए
भुटिया।
मुदममा।
ल नुबा याक्थुङबा आबा रहेछ।
मेना या आचे चाहिँ लेसुङ।
आङ्गान थिक्नेची पाटुङ आङ्गान।
इङ्गा त नि अमुसे।
ल
ल निङ मुसे।
युङे आम्पो युङे।
होइन
युङे दिपेन्द्र सर युङे न युङे।
युङे कम युङे। बस्नुहोस् न, बस्नुहोस् न।
ल कुजागेनु बा
आम्पो मान्छेले के नालो आम्पो युङे त।
मान्छेले।
अरे या राख आम्पो या के या राखे कमु।
ल
सेखाबी भन्छ होइन।
ल ल है त जम्माले सेवारो गर्दै अहिलेले बिदा गरेँ है। ल ल ल
आप हमसे एफडी करवा के छोड़ेगा, हम समझ गए।
ल
भ्यू पोइन्टदेखिको धान पनि नचाहे दाजुलाई
ल धानसात नाचीहरू एकदमै अब हाम्रो यात्रा ठ्याक्क यहाँ गान्तोकबाट अब रम्फू हुँदै सिलगढीसम्मको यात्रा हुनेछ चट्टै।
त्यहाँनिर धान पनि नचायो।
ल झकास।
बाई बाई, धान पनि नचाहे दाजुहरूलाई भ्यू पोइन्टमा सोल्टी भेट्छ होला।
ल धनाचीहरू
कहाँ गयो त्यो?
हजुरले यहाँ घुमाउनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई यहाँ।
ल धन्यवाद।
सेवारो गर्दै।
सेवारो छजलो सेवारो।
ए लु सेवारो, त्यहाँ त हतार हुन्छ।
अब चाहिँ छुट्यौँ होला, दाजुहरू जानुहुन्छ।
चाहिँ सबै छुट्यौँ, फेरि
सेवारो लु, हाम्रो सर
अब छुट्यौँ, फेरि भेटौँ, अब
भेटौँला।
गुरुआमाले कति धेरै।
दसैँमा भेटौँला है। अब दसैँमा भेटौँला नेक्स्ट टाइम।
ल दसैँमा आउनु होला।
अब राम्रो भयो, भ्यू पोइन्ट पनि घुमाएँ, धान पनि नचाएँ हाम्रो दाजुलाई। कस्तो लाग्यो त हो?
एकदम झकास लाग्यो, दामी लाग्यो, एकदमै गुड छ।
अब के गर्नु, छुट्ने बेला भइहाल्यो। अब के गर्नु, यस्तै छ जिन्दगानी, जिन्दगी कोरेटोमा
हुन्छ, यतै एन्डिङ दिएर स्वात्तै।
त्यस्तै हो, के गर्नु।
ल खुसी लाग्यो, भेटघाट भयो आज।
ल ल ल, ल।
ल एकदमै ल विशेष धन्यवाद, धन्यवाद एकदमै।
ल ल, बाई बाई, अब दसैँमा भेटौँला।
ल ल ल आउनु होला नेपाल अब हामीलाई पनि।
नमस्ते जानुहोस् तपाईँहरू। ल दाजु, नमस्ते, जानुहोस् ल।
ल
ल ल,
हुन्छ हजुर।
ल ल बाई बाई।
बाई बाई।
ल ल ल बाई बाई।
ल सर, लु है, तपाईँलाई विशेष धन्यवाद हजुर, यस्तो कति काम छोडेर पनि यसरी समय दिनुभयो, धेरै धेरै धन्यवाद।
लु बाई, सेवारो है लु।
ल ल,
ल ल
ल ल, बाई बाई, सेवारो ल।
यता चेलीलाई हस् हजुर, ल सेवारो हजुर।
ल ल
ल, यो त यता ठाउँ छ नि।
ल हाम्रो यात्रा अब सिक्किमको गान्तोकबाट रम्फू हुँदै हाम्रो यात्रा सिलगढीसम्मको यात्रा आजको दिन रहनेछ। ल अब हामी सिक्किमको गान्तोकलाई छोड्ने तर्खरमा छौँ। अब
एमजी रोड भनेको यही हो, यता देख्दै
एमजी रोड। ल हामीले एमजी रोडलाई छोड्दै अगाडि बढ्यौँ हामी। ल हाम्रो याङ्री पान पसल कहाँनिर भयो?
यहाँनिर यो बाटो
ल याङ्री पान पसल। ल
यहाँनिर।
वेस्ट पोइन्ट। ल सिक्किम मेन बजार सिक्किम। ल सिक्किमको लाल बजार। ल स्पेसल ठुल्ठुलो पसलहरू छ यो भित्र पनि।
फेरि यसले कति
को सिन झलक्क। आहा ल मन्दिर सुनै सुनलाई बन्यो।
तपाईँले त्यो दुई चारवटा पाला
टनल। ल टनल टनल सरर टक्क। ल गान्तोकबाट सिङताम हुँदै रम्फू हुँदै हामी सिलगढीतर्फ अगाडि बढ्दैछौँ। सिङताम पुग्यो अहिले हामी हाम्रो यात्रा। ल पुल तरियो सिङताम।
रम्फूबाट आयो है एउटा गाडी। त्यो माथि भाग्न भेटिँदैन है
खतरा ठाउँ, धेरै खतरा ठाउँ। यहाँ लगभग दिनमा 4 घन्टा मात्रै खुल्ने गरेको छ, अरू बेलामा बन्द, वान वे मात्रै खुलेको छ। हामी पनि यहाँ 1 घन्टा जति बसेर
त्यहाँ झर्दैछ है ढुङ्गा।
पहिरो झर्दैछ,
अब एकछिनमा हामी
पहिरो झर्दैछ,
माथि माथिबाट
झरिरहेको छ, अवस्था नाजुक छ। रम्फू अलिक माथि 20 माइल भन्ने ठाउँ पहिरो झरिरहेको छ।
सिङताम 20 माइल।
सिङताम छेउ पहिरो झर्दैछ, टुक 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 टुक। खतरा, खतराको सङ्केत, खतरा।
कटो सर बल्ल धन्यवाद।
बल्ल कटियो, बल्ल कटियो, बल्ल कटियो। माझीटार घुमेर फर्किने क्रममा हामी अहिले माझीटार आइपुगेका छौँ। पहिरोमा 1 घन्टा जस्तो जाममा परेर माझीटार गान्तोक, सिक्किम गान्तोकबाट फर्किने क्रममा हामी रम्फू बजार पुग्नुभन्दा अगाडि रम्फू रङ्गली खोला यताबाट टिस्टा।
बजार जानु अरे। ए तेरा मन।
ल हाम्रो भान्जासँग ठ्याक्क रम्फूमा भेट भएर यहाँ आएको छौँ हामी अहिले। ल के छ भान्जा, ठिकै छौँ नि हामी?
हजुर एकदम।
ल भेट भयो भान्जासँग पनि। हाम्रो के छ गाडी यहाँ हालौँ हाम्रो, के भन्छ यता टक्क हालौँ। ल ट्याक्क रम्फूमा हाम्रो नारायण भान्जासँग भेट भएको छ। टक्क अब एकछिन बस्ने हो। ल रम्फू ट्याक्कै भान्जा र हामी सर रम्फू बजार घुम्नु निस्क्यौँ बेलुकाको। स्पेसल सिक्किमको गान्तोकमा आज हाम्रो दिपेन्द्र सर, यता हाम्रो नारायण भान्जा, स्पेसल आज डिनरको प्रोग्राम भइरहेछ आज। जस्तो भान्जा के छ आजको स्पेसल, कस्तो छ आज?
आज यस्तै छ, अब कति झन्डै 6-7 महिना पछाडि मामा भानिज भेट भएको छ, त्यही भएर जस खुसी छु, खुसी छौँ हामी।
ल म पनि अचानक भाग्यवश सिक्किम आउने योजना मिल्यो र आज गान्तोक घुमेभरि, एमजी रोड घुमेभरि ठ्याक्क आज रम्फूमा आज हाम्रो भान्जासँग भेट भएर डिनरको व्यवस्था भइरहेछ आजको दिन। म यति खुसी लागेको छ। र अब यसपछि दार्जिलिङ सिलगढीसम्मको यात्रा छ हाम्रो र भोलि नेपाल छिर्ने कार्यक्रम छ। ल स्पेसल।
साइड
ल टिस्टा बजार, पारिपट्टि टिस्टा बजार पुग्यो अहिले।
हेर्न, बेलुकाको कुदाइ यस्तै हुन्छ क्या, मजा स्पिड गयो।
हाई ड्याम पुग्यो अहिले। ल हाम्रो यात्रा सिलगढी पुग्यो है हाम्रो आज।
यहाँ छिर्न दिँदैन नि, चेकिङ।
ल आइपुग्यो है हामी सिलगढी आइपुग्यो ट्याक्कै। ल दिपेन सर, कस्तो भयो यात्रा सिक्किम गान्तोकको?
एकदम
गुड। ल आइपुग्यो स्पेसल, राम्ररी नै आइपुग्यो। ल टक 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 ठ्याक्कै। ल ल ल अहिले जोगमुने पानी ट्याङ्की एरिया रेल क्रस भइसकेपछि बाटो खुलेको अवस्था छ र हामी पनि अब नेपालतर्फ लाग्यौँ।
नेम छ, नेम राख्नु जन्मिनु।
सर र back to Nepal. Sir के छ, ठिक छ नि? बहुत अच्छा।
एकदम ठिक छ, अच्छा
ल गुड।
बढिया, फ्यान्टास्टिक।
ल सर र।